नवरात्र सुरु भएसँगै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको भीड देख्न सकिन्छ। नेपालीहरूको महान चाड बडादशैं भित्रिएसँगै पूजा आराधना गर्नका लागि पर्यटकीय राजधानी पोखराको फेवातालमा रहेको प्रसिद्ध तालबाराही मन्दिरमा पनि बिहानैदेखि भक्तजन तथा दर्शनार्थीको भीड लागेको छ। यो मन्दिर स्वदेशी तथा विदेशी पर्यटकका लागि उत्कृष्ट गन्तव्य त हो नै, भक्तजन तथा दर्शनार्थीको आस्थाको केन्द्र समेत हो। अहिले मन्दिरको व्यवस्थापन पक्ष राम्रो भएको र तालबाराही माताको विश्वास लाग्ने भएकोले समय समयमा दर्शन गर्न आउने दर्शनार्थी बताउँछन्।
यहाँ एकदम भगवानको एकदम पक्ष मान्छु, एकदम मलाई खुसी लाग्छ यहाँ आएर। तालबाराही माताको एकदम विश्वास लाग्छ, राम्रो हुन्छ, मनको शान्ति हुन्छ, त्यही कारणले नि आउँछु।
तालबाराही मन्दिरमा अन्य देशभन्दा भारतीय नागरिक दर्शन तथा पूजाआजाका लागि बढी आउने गरेका छन्। यस मन्दिरमा अन्य देशका नागरिक घुम्नका लागि आउने गर्छन् भने भारतीय नागरिक धार्मिक प्रयोजनकै लागि आउने गरेको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। नवरात्र लागेपछि भने स्वदेशी श्रद्धालु भक्तजनको घुइँचो लागेको समितिका सूचना अधिकारी राजेन्द्र खत्री बताउँछन्।
भक्तजनहरूको भिड यो समयमा अब दसैँको पर्व, तिहारको पर्व, त्यसै गरी छठको पर्वमा एवं रीतिले गर्ने हो भने सदाको जस्तै घुइँचो पनि लाग्ने गरेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ।
2072 सालको भूकम्पका कारण भुइँतला सहित तीन तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनर्निर्माणका लागि मन्दिर भत्काइएको छ। अहिले भत्काइएको मन्दिर 2017 सालमा बनाइएको थियो। पुरानै शैलीमा कालीगढ मगाएर मन्दिर पुनर्निर्माणको काम समेत भइरहेको छ। धार्मिक हिसाबले निकै प्रख्यात रहेको यस तालबाराही मन्दिर पहिलाको जस्तै पुरातात्विक अवस्थामै रहने गरी पुनर्निर्माण भइरहेको छ।
अहिले जहाँको तैँ जेको त्यही जस्ताको तस्तै पुरातात्विक हिसाबले देवीलाई कतै केही नगरिकन जस्ताको तस्तै राखेर हामीले मन्दिर पुनर्निर्माणमा जोडिरहेका छौँ। पुरानो शिला जहाँको तैँ छन्, हामीले चाहिँ त्यो शिला छोएका छैनौँ कि प्राण प्रतिष्ठा गरेर यता बाहिर अर्को मन्दिर बनाएर राखेका छौँ हालको लागि भने। अब मन्दिर पुनः निर्माण भइसकेपछि पुरानै शिलालाई पूजा गर्न पाइनेछ। हामी भक्तजनहरूलाई यो कुरा राख्न जाहेर गर्न चाहन्छौँ।
माछापुच्छ्रे हिमालको छाया देखिने फेवातालको बीच भागमा रहेको सानो टापुमाथि प्यागोडा शैलीमा यस मन्दिरलाई प्राचीन कालदेखि तालबाराही मन्दिरका रूपमा पुजिँदै आएको हो। मन्दिर पुग्नका लागि डुङ्गा चढेर जानुपर्छ भने पोखरा आउने अधिकांश धार्मिक पर्यटक यो मन्दिरमा पुग्ने गर्छन्। नवरात्र अवधिभर यहाँ आउने भक्तजनका कारण नै मन्दिर परिसर दिनभर नै खचाखच भरिएको हुन्छ। तालमा देखिने माछापुच्छ्रे हिमालको छाया र मन्दिर परिसरबाट देखिने हिमाली श्रृङ्खला, सराङकोट, विश्वशान्ति स्तूप जस्ता दृश्यले पर्यटकलाई समेत लोभ्याएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।